उहाँका आज्ञाहरू चोरी गर्नु, लडाइँ गर्नु, भ्रष्टाचार गर्नु, है, अरूलाई दुःख दिनु भन्ने आज्ञा होइनन्। ती सबै आज्ञा चाहिँ शैतानका आज्ञा हुन्। तर ती नगर्नु भन्ने आज्ञा, जे खराबी छ त्यो खराबी नगर्नु भन्ने आज्ञा भएको हुनाले खराबी नगर्दाखेरि हामीलाई केही पनि कष्ट हुँदैन। परमेश्वरका आज्ञाहरू कष्टपूर्ण छैनन्। हामीसँग आत्मा, प्राण, शरीर छ अनि हामी चाहिँ हुनुपर्ने चाहिँ आत्मिक हो। आत्माद्वारा प्राणका कार्यहरूलाई, शरीरका कार्यहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हो। खास प्रभुको खाँटी शिक्षा चाहिँ यो हो, परमेश्वरको खास शिक्षा चाहिँ यो हो। यसो हुँदाखेरि प्राणले पनि एकदम राम्रो तृप्ति पाउँछ, शरीरले पनि तृप्ति पाउँछ। प्राणले गर्दा शरीरलाई पनि जोखिममा पुर्याउँछ। खानेकुराको मात्रै लालसा, खानेकुरा लालसा गरेर अगाडि बढ्यो भने अब तर आत्मा चाहिँ पहिलो भएको हुनाले, आत्मा चाहिँ राजा भनेको हुनाले, आत्मा चाहिँ सृष्टिकर्ता नै हुनुभएको हुनाले उहाँ सबैलाई ब्यालेन्स मिलाउने परमेश्वर हुनुहुन्छ। त्यसैले हामी चाहिँ आत्मिक हुनुपर्छ है, विश्वासीहरू चाहिँ आत्मिक हुनुपर्छ। विश्वास, विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, ज्ञानमाथि संयम, संयममाथि भक्ति, भक्तिमाथि भाइ भाइको माया र प्रेम थप्ने कुरा जब हामी गर्छौँ र प्रशस्त हुँदै जान्छौँ भनेदेखि चाहिँ हामी प्रभु येशू ख्रीष्टको पहिचानमा, उहाँलाई चिनेर पाएको ज्ञानमा हामी निष्फल हुँदैनौँ। उहाँले सफल बनाउनु नै हुन्छ। हामी निश्चित रूपमा सफल मात्र होइन, फर्स्ट हुन्छौँ। ख्रीष्टमा हामीले अनन्त जीवनको आशामा, त्यो महिमाको आशामा, स्वर्गीय आशामा हामीले चाहिँ आशा नराखेको कारणले गर्दा, यही जीवनको मात्र आशा राखेको कारणले गर्दा मण्डलीमा रगडा झगडा हुने कारण चाहिँ त्यति मात्रै हो, अरू केही पनि होइन। त्यसले गर्दा हामी आशामा आनन्दित हुनुपर्छ। अनन्तको आशा, जीवनको आशामा, त्यो महिमाको आशामा, यो अनन्तका आत्माको लागि गरिने सेवा हो। हाम्रा उद्धारकर्ता प्रभु येशूको उच्च महिमित नाममा सम्पूर्ण प्रियजनहरूलाई प्रेमी जय मसीह की। प्रभुलाई धन्यवाद होस्। तेस्रो दिनको पनि अन्तिम खण्डमा हामी आइपुग्यौँ। प्रभुले जे योजना बनाउनु भएको छ त्यो पुरा गर्नुहुन्छ नै। दुर्बलतामा छरिएको वचनलाई सामर्थ्यको साथमा उहाँले बौर्याएका हुन्। प्रभुको दासको द्वारा हामीले धेरै कुराहरू सुनिसकेका छौँ। अब हामी आधार वचनलाई पढेर फेरि पनि सुरु गर्नेछौँ। अहिले प्रकाश 22 को 12 र 13 पद दुईटा वचनलाई पढ्नेछौँ। प्रकाश 22 को 12 र 13 दुईटै वचन पढ्नेछौँ।
अनि हेर, म चाँडै आउँछु, अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ। अल्फा र ओमेगा, सुरु र अन्त, प्रथम र अन्तिम म नै हुँ।
यहाँनिर पढ्यौँ हामीले फेरि पनि, अनि हेर म चाँडै आउँछु, अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ। अल्फा र ओमेगा, सुरु र अन्त्य, प्रथम र अन्तिम म नै हुँ। उहाँ परमेश्वर सृष्टिकर्ताले सबै कुराको योजना पहिल्यै बनाउनु भएको छ। अहिले हामी क्षणभरमा केही हामीले बनाएको योजना, हामीले बनाएको सोच विचार, कार्य अनुसार भएका कुराहरू केही पनि छैन। हुन आएका सबै कुराहरू उहाँद्वारा हुन आए, हुन आएका एउटै कुरा पनि उहाँ बिना हुन आएन। त्यसैले उहाँ योजना बनाउने परमेश्वर हुनुहुन्छ अनि त्यो योजनालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण यशैया 46 अध्यायको हामी 8 पददेखि पढ्नेछौँ। 8 पददेखि अलि तलसम्म दया गरिकन पढिदिनुहोस्। हामी 11 पदसम्म पढ्नेछौँ।
हे अपराधीहरू हो, यो कुरा सम्झना गर, पुरुषार्थ देखाओ, यो कुरा आफ्नो हृदयमा विचार गर। प्राचीन कालदेखिका पहिले पहिलेका कुराहरू सम्झना गर, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। म परमेश्वर हुँ र म जस्तो अरू कोही पनि छैन। म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु, मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु। म पूर्वबाट एउटा हिंस्रक पन्छीलाई, टाढो देशबाट मेरो युक्ति पुरा गर्ने त्यस मानिसलाई बोलाउँछु। मैले भनेको छु, म त्यो पुरा पनि गर्नेछु। मैले योजना बनाएको छु, म त्यो गर्ने पनि छु।
यो परमेश्वरका सारा शुभेच्छा पुरा गर्ने एउटा व्यक्ति जो प्रभु येशू हुनुहुन्छ, प्रभु येशूलाई बोलाइकन यसरी सारा शुभेच्छाहरू मानिस जातिको बिचमा पुरा गर्नुभएको छ। प्रभु येशूमा भएर यो कुराहरू पुरा हुन आए। अनि हिजो अस्ति सुरुका दिनदेखि नै हामी यो कुरा हेर्दै थियौँ। सारा सृष्टिलाई रचना गर्ने, सुरुवात गर्ने परमेश्वर पनि यही प्रभु येशू नै हुनुहुन्छ। अनि यही प्रभु येशू नै संसारमा उद्धारकर्ता बनेर आउनुभएको पनि हुनुहुन्छ। अब यही प्रभु येशू नै संसारमा जयवन्तहरूलाई बादलमा लिन आउने पनि हुनुहुन्छ भनेदेखि उहाँ अन्तिम न्यायकर्ता पनि उहाँ नै हुनुहुन्छ। उहाँले जीवनमा शरीरमा रहेका दिनहरूमा भन्नुभयो, कसैले मेरो वचन सुन्छ र पालन गर्दैन भने म त्यसको न्याय गर्दिनँ, तर म न्याय गर्नलाई होइन, तर म चाहिँ उद्धार गर्नलाई आएको हुँ पनि भन्नुभएको छ। उद्धार गर्ने एउटा समय छ, न्याय गर्ने अर्को समय छ। त्यसै कारणले गर्दा प्रभु येशूले भन्नुभयो त्यतिखेर न्याय गर्ने एउटा छ, मैले बोलेको वचनले नै अन्तिम दिनमा न्याय गर्नेछ भनेको हुनाले आज हामी अब थाहा गर्दछौँ कि यो वचन परमेश्वर हुनुहुन्थ्यो, यो वचनले नै संसारमा सृष्टि गर्नुभयो, यो वचनद्वारा नै आकाश र पृथ्वीको सृष्टि गरियो, अनि यही वचनद्वारा नै यस संसारमा उद्धारकर्ता आउनुभयो। वचनअनुसार उद्धारकर्ता बनेर वचन नै देहधारी बनेर आउनुभयो। अब यो वचन नै न्यायकर्ता बनेर आउँदै हुनुहुन्छ। त्यसै गर्दा यूहन्ना सुसमाचार 12 अध्यायको 48 पदतिर होला यो कुरा पढिदिनुहोस् त, 48 पदमा हुनसक्छ। यूहन्ना सुसमाचार 12 अध्यायको 47-48 पदमा।
अनि कसैले मेरा वचनहरू सुन्छ र विश्वास गर्दैन भने म उसको न्याय गर्दिन, किनभने म संसारको न्याय गर्नलाई होइन, तर संसारलाई बचाउन आएँ। जसले मलाई रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन, त्यसलाई न्याय गर्ने एउटा छ। मैले बोलेको वचनले नै अन्तिम दिनमा त्यसको न्याय गर्नेछ।
वचनले नै सृष्टि गर्नुभयो, वचनले नै देहधारी बनेर आइकन क्रुसमा बलिदान भएर उद्धार गर्नुभयो, अनि वचनले नै अब न्याय गर्नेवाला हुनुहुन्छ। यो कुरा हामीले यसबाट बुझ्यौँ। अनि हिजो अस्तिदेखि हामीले हेर्दै गरेको कुरा चाहिँ पुरानो सृष्टि पनि परमेश्वरले सातौँ दिनमा सृष्टि गरिसकेर विश्राम लिनुभएको थियो। अनि अब नयाँ सृष्टि प्रभु येशू आइकन संसारमा नयाँ सृष्टि गर्दा हुँदै पनि क्रुसमा सातवटा वचन बोलेर नै नयाँ सृष्टिलाई चाहिँ उहाँले स्थापित गर्नुभयो। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुराना कुराहरू बितिगएका छन्, सबै कुराहरू नयाँ भएका छन्। त्यसैले यी नयाँ गरिकन अब तब हामी अगाडि बढ्नुपर्ने रहेछ। यी सबै कुराको लागि परमेश्वरले सृष्टिको सुरुमा उत्पत्ति 2 अध्यायको 7 पदमा जसरी नाकमा जीवनको सास फुकिदिनु भएर मान्छे जीवित प्राणी भएको थियो, भूमिको माटोबाटोको शरीरको मान्छे उसको नाकमा जीवनको सास फुकिदिएर जीवित प्राणी भयो। यसको मतलब चाहिँ उहाँको आत्मा हालिदिएर, उहाँको आत्मा नै मानिसभित्र राखेर चाहिँ मान्छेलाई सृष्टि गरेको हुनाले हामी चाहिँ आत्मिक प्राणीहरू हौँ। हामी परमेश्वरको स्वभावमा, स्वरूपमा सृष्टि गरिएका प्राणीहरू हौँ। तर हामीलाई आदि मातापिता आदम र हवाको समयमा गल्तीको कारणले गर्दा त्यो स्वरूप हराइ पठाएको थियो, त्यो स्वरूप चाहिँ हामीले गुमाइ पठाएको थियो। त्यो स्वरूपलाई फिर्ता दिनको लागि चाहिँ प्रभु येशू संसारमा आइकन मृत्युलाई विजयमा निल्नुभयो। अघि हामीले यशायाह 25 अध्यायको 8 पदको कुरा पनि प्रभुको दासबाट हामी सुन्दै थियौँ। यो चाहिँ अघिबाटै भविष्यवाणी, योजनाबद्ध भविष्यवाणी भएको कुरा छ। अनि यसअनुसार प्रभु येशू मृत्युलाई विजयमा निल्नको लागि आउनुभयो। प्रभु येशू बाटो, सत्य र जीवन बनेर एउटा राजमार्ग बनेर आउनुभयो। यस्ता कुराहरू यशायाह भविष्यवक्ताको पुस्तकमा भविष्यवाणी गरिएका कुराहरू अनुसार भएको छ। त यशायाह भविष्यवक्ताको पुस्तकमा हामी पढ्नेछौँ। त 25 अध्यायको 6 पददेखि हामी केही खण्ड पढ्नेछौँ। त्यहाँबाट हामी केही कुरा हेर्नेछौँ कि यो एउटा पहाड राखिएको छ, जुन पहाडमा चाहिँ परमेश्वरले अब चिल्ला पदार्थहरूको भोज लाउनुहुनेछ भनेर भनेको छ। त्यसअनुसार अहिले हामीले यो चिल्ला पदार्थहरूको भोज खाइरहेका छौँ, रसास्वादन गरिरहेका छौँ। परमेश्वरका खाँटी वचनहरू, परमेश्वरको महान योजना अनुसारका वचनहरू परमेश्वरले प्रभुका दासहरूमा भइकन प्रकाशित गरिरहनु भएको छ। यो चाहिँ चिल्ला पदार्थहरूको भोज हो। यो पहाडमा उहाँले आज लगाइराख्नु भएको छ। 6 पदलाई पढिदिनुहोस् त।
अनि यस पहाडमा सेनाहरूका परमप्रभुले सबै जातिहरूका निम्ति चिल्ला पदार्थहरूको एउटा भोज लगाउनुहुनेछ।
यस पहाडमा
पुराना दाखमद्यहरूको एउटा भोज, मासी नै मासी भएका चिल्ला पदार्थहरूको र खारी खारी तयार पारिएका पुराना दाखमद्यहरूको एउटा भोज लगाउनुहुनेछ।
यहाँ हेर्नुहोस्, यो भोज अहिलेदेखि होइन, पहिलेदेखि सृष्टिको सुरुदेखि नै परमेश्वरले यो खाँटी शिक्षाको भोज, खाँटी शिक्षाको भोजमा खास कुरा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ सत्य, एकमात्र सत्य परमेश्वरलाई चिन्ने अनि परमेश्वरले बनाउनु भएको योजनालाई बुझ्ने अनि त्यो योजनाभित्र ल्याइने अनि त्यो योजनामा चाहिँ आफू पनि समाहित भएर आफ्नो निम्ति परमेश्वरले बनाउनु भएको योजना के रहेछ त्यो थाहा पाउने र त्यसअनुसार गर्ने भित्र पर्दछ। त्यसले गर्दा यो खाँटी शिक्षाको जो भोज छ यो चाहिँ परमेश्वरले जो सृष्टिको सुरुदेखि नै यो खाँटी शिक्षा लोप भएर गयो। परमेश्वरलाई चिन्ने ज्ञान परमेश्वरको नजरबाट लुकिसकेपछि, परमेश्वर को हो भनेर थाहा नचिनिसकेपछि परमेश्वर यो हो कि त्यो भन्दै भिन्न भिन्न प्रकारले मान्छेको सङ्ख्या जति जति वृद्धि हुँदै गयो त्यति नै त्यति वृद्धि हुँदै हुँदै जाँदाखेरि त्यति नै त्यति ईश्वरहरूको सङ्ख्या पनि बढ्दै गयो। ईश्वरको परिभाषा पनि मान्छे आफैले गर्न सुरु गरे। त्यसो भएको हुनाले चाहिँ आज यो खाँटी शिक्षा मानिसको लागि चाहिएको थियो। यो चिल्ला पदार्थहरू मासी नै मासीले तयार पारिएका चिल्ला पदार्थको भोज लाउनु जरुरी थियो अनि यो भोज चाहिँ आज हामीले पाइरहेका छौँ। अनि उहाँको यो साँचो शिक्षाबाट चाहिँ हामीले पाइरहेका छौँ कि एकमात्र सत्य परमेश्वर सृष्टिकर्ता हुनुहुन्थ्यो। उहाँ संसारमा देहधारी बनेर आउनुभयो, उहाँ हाम्रा पाप र अपराधको निम्ति मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ स्वर्ग चढी जानुभएको छ। उहाँ फेरि हामीलाई लिन आउनुहुन्छ भन्ने कुराको चाहिँ शिक्षाको भोज हामीले पाइरहेका छौँ। यो यद्यपि यो संसारको अहिले वर्तमान दुष्ट संसारमा भइरहेका गतिविधि अनुसार यो छैन, यो मन नपर्दो छ, मन पर्दो छैन, तर यो सत्य हो। अब यस अनुसार भएरै जान्छ अनि संसारमा भएका सबै मानिसहरूले यो कुरालाई देखेर जानेवाला छन्, है, भएर जानेवाला छ। त्यसकारण आज प्रभु येशू साँच्चै नै मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, है। बौरी उठिसकेपछि प्रभु येशू चेलाहरूको साथमा भेला हुनुभयो। भेला भएर त्यतिखेर नयाँ सृष्टि स्थापित गर्न खातिर उहाँले जसरी उत्पत्ति 2 अध्यायको 7 पदमा जुन जीवनको सास फुकिदिनु भएको थियो, त्यही जीवनको सास जसलाई चाहिँ पवित्र आत्मा भन्ने नाम दिएर फुकिदिनु भयो। यूहन्ना सुसमाचार 20 अध्यायको हामी 20 अध्यायको 20, 21, 21, 22 पदमा पढ्छौँ। 20 अध्याय यूहन्ना सुसमाचार 20 अध्यायको 21, 22 पदमा पढ्छौँ। अनि यहाँबाट हामीलाई थाहा लाग्छ त्यतिखेर यो पवित्र आत्मा चाहिँ मुख्य कुरा रहेछ अनि यो पवित्र आत्मा चाहिँ आज आवश्यक कुरा रहेछ भन्ने कुरा चाहिँ थाहा गर्दै हामी अगाडि बढ्छौँ। यो अभिषिक्त आत्मा हो, यो पवित्र आत्मा हो, यो शान्तिदाता हो, यो सत्यको आत्मा हो। यसलाई धेरै प्रकारले नाम दिएका छन्। अनि यही आत्मा एक परमेश्वर पनि हुनुहुन्छ, पिता परमेश्वर, पुत्र प्रभु येशू परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, अनि त्रिएक परमेश्वर भइकन अहिले नयाँ सृष्टिलाई चाहिँ चलाउनुहुन्छ, पिता पुत्र पवित्र आत्मा। अहिले पवित्र आत्मा चाहिँ ले द्वारा चाहिँ परमेश्वरको वचन प्रकाशित गरिराख्नु भएको छ। पवित्र आत्माको शक्ति सामर्थ्यमा, पवित्र आत्माको भरपुरीमा उहाँले चाहिँ यो वचन प्रकाशित गरिराख्नु भएको छ। पढिदिनुहोस् त, यो पवित्र आत्मा दिनुभएको छ त्यतिखेर।
अनि यसो भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र आफ्नो कोखा देखाउनुभयो। तब चेलाहरू प्रभुलाई देखेर खुसी भए। तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। जसरी मेरा पिताले मलाई पठाउनु भएको छ, उसरी नै म पनि तिमीहरूलाई पठाउँछु। अनि यसो भनेर उहाँले तिनीहरूमाथि सास फुकिदिनुभयो र तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा लेऊ।
अझै अर्को पनि पद पढिदिनुहोस्।
जस जसका पाप तिमीहरू क्षमा गर्दछौ ती तिमीहरूलाई क्षमा हुनेछन्, अनि जस जसका पाप तिमीहरू राख्दछौ ती राखिन्छन्।
अब यहाँनिर चाहिँ प्रभु येशू मरिगाडी बौरी उठेर आफ्नो चोटहरू पनि देखाउँदै चेलाहरूलाई एकदमै पक्का गरिकन प्रभु येशू बौरी उठ्नु भएको रहेछ भन्ने प्रमाणित गरेर देखाउँदै उहाँले तिमीहरूलाई शान्ति होस्, त्यो पवित्र आत्मा ल्याऊ भनेर भन्नुभयो। त्यो प्रतिज्ञा अघि नै गर्नुभएको थियो। उहाँ मारी गाडी बौरी उठ्नुभन्दा अगाडि नै यूहन्ना 14 अध्यायको 26 पदमा जो पवित्र आत्मा शान्तिदाता हुनुहुन्छ, जसलाई चाहिँ पिताले मेरो नाममा पठाउनु हुनेछ भनेर भन्नुभएको थियो। अनि उहाँले नै सबै कुराहरू सिकाउनु हुनेछ भनिकन पहिल्यै भन्नुभएको थियो। अनि यो प्रतिज्ञाको जो पवित्र आत्मा छ, यो प्रतिज्ञाको पवित्र आत्माले चाहिँ अब तपाईँ हामी चाहिँ छाप मारिएका मान्छेहरू हौँ। जतिले यो सत्य वचन, प्रभु येशूको शुभ सन्देश र सत्यको वचनमा विश्वास गऱ्यौँ, एफिसी 1 अध्यायको 13 पद अनुसार विश्वास गरेर भरोसा राखेको दिन पवित्र आत्माको छाप मारिएको छ। यसलाई अभिषिक्त आत्मा पनि भनिन्छ। यो पवित्र जनको द्वारा अभिषेक गरिएको अभिषिक्त आत्मा यो पहिला यूहन्ना 2 अध्यायको 20 पद अनुसार पवित्र जनबाट पाएको अभिषेकको आत्मा हो। अनि 27 पद अनुसार यो अभिषेकको आत्मा रहिरहन्छ। पहिला यूहन्ना 2 अध्यायको 20 पद अनि 27 पदमा यो कुरा गरिएको छ। यो अभिषिक्त आत्माले तपाईँ हामीलाई सबै थोक सिकाउँछ अनि के कुराको खाँचो छ त्यो कुरा चाहिँ तपाईँ हामीलाई प्रकट गरिदिनुहुन्छ यो पवित्र आत्माले, यो अभिषिक्त आत्माले। त्यसो भएको हुनाले यो अभिषिक्त आत्माको द्वारा, अब यो पवित्र आत्माको द्वारा नयाँ सृष्टिलाई चाहिँ चलायमान गर्नको लागि प्रभु येशूले यो आत्मा यो फुकिदिनु भयो, जीवनको सास। त्यसैले अब प्रभु येशू मारी गाडी बौरी उठिसकेपछि तपाईँ हामीलाई गर्न दिएका कामहरू छन् है। प्रभुको दासको द्वारा हामीले प्रभुको आगमनको विषयमा भविष्यवाणी पुरा भएका कुराहरू अनि हुनेवाला कुराहरू, भइरहेका कुराहरू सुन्दै रहेका छौँ, जसले हामीलाई उत्साहित गरिरहेको छ। भनेदेखि यसको व्यवहारिक पाटो चाहिँ अब प्रभुको देहमा भएर, प्रभुको मण्डलीमा भएर हामीले कसरी पुरा गर्नुपर्छ ती कुराहरूको सन्दर्भमा हामी हेर्दै जानेछौँ। अब प्रभु येशू बौरी उठिसकेपछि उहाँले प्रेरित 1 अध्यायको मर्कुस, लुकामा पनि यो कुरा लुका 24 कति अध्यायमा, लुका 22-23 अध्यायतिर पनि बताउनु भएको छ। तर हामी प्रेरित 1 अध्यायको 4 पदलाई पढ्नेछौँ। त्यतिखेरको समयमा एउटा कुरा भन्नुभयो, उनीहरू चाहिँ निराश भइरहेका अवस्थामा थिए। त्यतिखेर पवित्र आत्मा ल्याऊ भनेर उहाँले स्वर्ग चढी जानुभन्दा अगाडि भन्नुभएको हो, तिमीहरूलाई शान्ति होस्, पवित्र आत्मा ल्याऊ भनेर जो सास फुकिदिनु भयो, अब त्यो चाहिँ उहाँले दिनुभएको कुरा हो। तर प्रमाणित हुनलाई चाहिँ प्रभु येशू बादलको सवारीमा उठाइ लगिनु पर्थ्यो। उठाइ लगिसकेपछि अनि पवित्र आत्मा पठाइनु पर्ने थियो। त्यसो भएको हुनाले उहाँले यरूशलेमलाई छोडेर चाहिँ अन्त नजानु है, पिताको प्रतिज्ञालाई चाहिँ पर्खिरहनु है भनिकन त्यहाँनिर भन्नुभएको छ। पढिदिनुहोस् त।
अनि तिनीहरूसँग भेला भएर
तिनीहरूसँग भेला भएर
उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेम छोडेर नजानु, तर पिताको प्रतिज्ञालाई पर्खनु।
आज्ञा गर्नुभयो, नजानु, पिताको प्रतिज्ञालाई पर्खनु। यो पिताको प्रतिज्ञा चाहिँ पवित्र आत्मा पठाउने प्रतिज्ञा हो। त्यतिखेरसम्म पवित्र आत्मा पठाइनु भएको थिएन। त्यसैले चेलाहरू चाहिँ निराश भइरहेका थिए, चेलाहरू डराइरहेका थिए। अब यहुदीहरूले हामीलाई के गर्ने हुन्, प्रभु येशूलाई त मारे है, प्रभु येशू मारी गाडी बौरी उठेर पनि उनीहरूलाई चाहिँ सुख चैन साँचो शान्ति भइरहेको थिएन। किन भइरहेको थिएन भन्दाखेरि चाहिँ त्यो पठाइनु हुने पवित्र आत्मा जो हुनुहुन्छ, त्यो शक्ति र सामर्थ्यका आत्मा जो त्रिएक परमेश्वरमध्ये एक पवित्र आत्मा परमेश्वर आइसक्नु भएको थिएन। प्रभु येशू जानु पर्थ्यो अनि गएर चाहिँ उहाँले पठाउनु पर्थ्यो। पिताले चाहिँ प्रभु येशूको नाउँमा पवित्र आत्मा पठाउनु पर्ने थियो। त्यसो भए पिताको प्रतिज्ञालाई पर्खनु भनेर त्यहाँ आज्ञा गर्नुभयो। अनि त्यो आज्ञामा अर्को 8 पदमा भन्नुभयो, जब तिमीहरूले माथिबाटको आत्मा अथवा पवित्र आत्माको सामर्थ्य पाउँछौ, 8 पदमा, 8 पद पनि पढिहालौँ।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरूशलेममा, सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
आउनु भएपछि सामर्थ पाउनेछौ, यरूशलेममा, सारा यहूदिया, सामरियामा, पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। कति ठुलो सौभाग्य। अब जस जसले प्रभु येशूमाथि तपाईँ हामीले विश्वास गरेका छौँ, प्रभु येशूको वचन सत्य वचन हो, मुक्तिको शुभ सन्देश हो, त्यसमाथि विश्वास गरेका छौँ अनि विश्वास गरेर तपाईँ हामीले चाहिँ भरोसा राखेका छौँ, पवित्र आत्माको छाप मारिएका छौँ। अब हामी यरूशलेममा गवाही बन्नुपर्छ है। यरूशलेममा गवाही अनि यरूशलेममा, यहुदियामा, आसपासका इलाकाहरूमा गवाही अनि सामरियामा गवाही अनि त्यहाँदेखि पृथ्वीको पल्लो छेउसम्म गवाही अथवा पृथ्वीको पल्लो छेउसम्म ज्योतिको कारण हुनुपर्छ, मुक्तिको कारण हुनुपर्छ भनेर यशैया 49 अध्यायको 6 पदमा अनि यशैया 42 अध्यायको 6 पदमा पनि यही कुरो दोहोऱ्याएको छ। त्यसकारण आज तपाईँ हामीलाई परमेश्वरले यो प्रतिज्ञाको पवित्र आत्माले छाप मारेर प्रतिज्ञाको पवित्र आत्मा पठाएर अब यो मण्डली स्थापना गर्नुभएको छ।
कतिखेर यो गर्नुभयो भन्दाखेरि चाहिँ यो पेन्टेकोस्टको दिन अथवा प्रभु येशू मारी गाडी बौरी उठेर 50औं दिन भएको दिन जब चेलाहरू चाहिँ एकैसाथ एकै मनको भएर रहिरहेका थिए, प्रेरित 2 अध्यायको 4 पदमा पुग्दा हुँदै त्यहाँ पवित्र आत्मा पठाइनु भएको कुरा हामी त्यहाँनिर देख्छौँ। जब पवित्र आत्मा पठाइनु भयो, पठाइसकेपछि अनि पत्रुसले वचन बोल्न सुरु गरे है। प्रेरित 2 अध्यायको कति पदमा? 4 पदमा पढिदिनुहोस् त दया गरिकन।
अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई बोलिदिनु भए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे।
यहाँ सबैजना भरिए बोल्न लागे। अब त्यहाँ पछाडि प्रभुका दास पत्रुस पनि आफ्नो सम्पूर्ण निराशाहरूबाट, आफ्नो सम्पूर्ण दुर्बलताहरूबाट मुक्त पाए। आज तपाईँ हामी पनि निराशा हुन सक्छौँ, दुर्बल हुन सक्छौँ, हामीलाई विभिन्न प्रकारका शङ्काहरू, डर, त्रासहरू हुन सक्छन्, तर तपाईँ हामीलाई यो पवित्र आत्माको खाँचो छ है। यो पवित्र आत्माको खाँचो छ। यही पवित्र आत्माको शक्तिमा, यही पवित्र आत्माको सामर्थ्यमा तपाईँ हामी जे पनि गर्दछौँ पवित्र आत्माको शक्ति र सामर्थ्यमा नै यो गर्न सक्दछौँ। त्यसकारण प्रभु येशूले मत्तीमा पनि भन्नुभएको छ, लुकातिर पनि भन्नुभएको छ है। यी सबै कुराहरूमा खोज तिमीहरूले भेटाउनेछौ, माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ तिमीहरूको निम्ति उघारिनेछ भनिकन भन्नुभएको कुरा चाहिँ एउटा विषयवस्तु रहेछ। त्यसलाई चाहिँ हामी लुका 11 अध्यायको 13 पदलाई चाहिँ पढ्नेछौँ है। 13 पदलाई चाहिँ पढ्नेछौँ। त्यसबाट स्पष्ट हुन्छ कि तपाईँ हामीलाई एउटा शक्तिको खाँचो छ, जो चाहिँ त्रिएक परमेश्वरमध्ये पिता पुत्र पवित्र आत्मा, त्रिएक परमेश्वरमध्ये पवित्र आत्मा हुनुहुन्छ। यही पवित्र आत्माको चाहिँ खाँचो छ। त्यसैले गर्दा हामीलाई अरू सब थोकहरू त दिएका छन् है। खोज तिमीहरूले भेटाउनेछौ, माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछौ भनेका यी भौतिक चिजवस्तुहरू संसारका थोकहरूको खोज होइन। यी त छँदैछन्, यी त हाम्रो अगाडि र पछाडि छन्, यिनीहरूलाई त हामीले भेटिरहेकै छौँ, यसको निम्ति खोज गरिरहनु पर्दैन। तर आज यो पवित्र आत्मा जो परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रा सबै शक्तिका स्रोत हुनुहुन्छ, हाम्रा सबै सामर्थ्यका स्रोत हुनुहुन्छ, हाम्रा सबै पाप र अधर्मबाट हामीलाई अलग पार्ने हुनुहुन्छ, हामीलाई सबै प्रकारका दुष्टताबाट अलग पारेर ईश्वरीय स्वभावको भागीदार बनाउने हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँलाई चाहिँ पाउनुपर्छ हामीले। पढिदिनुहोस् 13 पद।
यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहार दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुनेछ।
पिताले प्रभु येशूको नाउँमा पठाउनु हुने पवित्र आत्मा, अरू पवित्र आत्मा फेरि होइन, जुनसुकै पवित्र आत्मा होइन। संसारमा धेरै प्रकारका पवित्र आत्माका अनौठा प्रकारका शिक्षाहरू पनि संसारमा छन्, तर प्रभु येशूको नाउँमा पिताले पठाउनु हुने पवित्र आत्मा चाहिँ यो सत्यको वचनलाई बुझेर विश्वास गरेर भरोसा राखेपछि हामीमा पवित्र आत्माको छाप मारिन्छ। त्यो पवित्र आत्मा चाहिँ एउटा व्यक्ति हुनुहुन्छ अनि त्यो व्यक्ति चाहिँ तपाईँ हामीभित्र विकसित हुनुहुन्छ। यो पवित्र आत्मा चाहिँ बढ्दै जानुहुन्छ दिनानुदिन। पवित्र आत्माले तपाईँ हामीलाई एकपछि अर्को सत्यता बुझाउँदै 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 लैजानुहुन्छ अनि त्यो गर्न पनि प्रेरणा दिनुहुन्छ। त्यसलाई अभ्यास गर्न, त्यसलाई व्यवहारिक रूपमा आफ्नो जीवनमा लागू गर्नको लागि पनि पवित्र आत्माले प्रेरणा दिनुहुन्छ। अनि पवित्र आत्माले तपाईँ हामीमा भएका घटीहरू पनि देखाउनुहुन्छ, पाप र अधर्महरूलाई पनि देखाउनुहुन्छ, त्यसबाट पश्चाताप गर्ने मौका दिनुहुन्छ। घरिघरि छेन छेनमा पल पलमा उहाँले चाहिँ उहाँको दया हामीमा प्रकट गर्नुहुन्छ। उहाँको दयाले हामीलाई पश्चातापतिर डोर्याइराख्नुहुन्छ। यो पवित्र आत्मा यस्तो हुनुहुन्छ। यो पवित्र आत्मा यस्तो प्रकारको होइन कि जो कि एकदम बोल्दा बोल्दै चाहिँ त्यहाँ काम नथाल्ने, हो हल्ला गर्न थाल्ने, त्यस किसिमको पवित्र आत्माको कुरा होइन है। यो पवित्र आत्मा चाहिँ यस्तो किसिमको पवित्र आत्मा जसले तपाईँ हामीलाई प्रत्यक्ष रूपमा आफ्नो व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत जीवनको भुलचुक अधर्महरू देखाइदिनुहुन्छ, त्यसबाट उम्कने बाटोहरू दिनुहुन्छ। यस प्रकारको पश्चातापतिर डोर्याउने आत्मा, गाइड गर्ने आत्मा, सम्झाउने आत्मा, सिकाउने आत्मा, हर प्रकारले पहिले पहिले भनेका कुराहरू पनि सम्झाइदिने आत्मा हुनुहुन्छ। तर यो सत्यका आत्मा पनि हुनुहुन्छ। यो सत्यका आत्मालाई संसारले ग्रहण गर्न सक्दैन। त्यसै कारणले यो सत्यका आत्मालाई ग्रहण गर्न नसकेको कारणले गर्दाखेरि आज संसारले विरोध गरेको हो है। यहाँ लेखिएको छ, आउनुहोस् त, यूहन्ना सुसमाचार 16 अध्यायमा पनि छ, 14 अध्यायमा पनि छ है। हामी पढौँ त्यसलाई। यो सत्यका आत्मा, यही आत्माको काम चाहिँ तपाईँ हाम्रो जीवनमा, भित्रीय जीवनमा हुनुपर्दछ। अनि यो आत्माद्वारा कार्य गरिरहेको समयमा प्रभु येशूको आगमन भयो भने हामी उठाइ लगिन सक्दछौँ है। यूहन्ना सुसमाचार 14 अध्यायको है, धेरै ठाउँमा छ त्यो कुरा, 14 16।
14 15देखि नै 16देखि पढिदिनुहोस् त दया गरिकन।
अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता, उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरूकहाँ आउनेछु।
आउनेछु। यति। अब प्रभु येशूले यो भन्दै गर्नुभएको कुरा हो। त्यसैले प्रभु येशू आफै पवित्र आत्माको रूपमा अहिले आउनुभएको छ। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरमध्ये पवित्र आत्मा जो तपाईँ हामीभित्र परमेश्वरको वचनअनुसार आउनुभएको छ र उहाँले यो काम गरिराख्नु भएको छ। यो सत्यको आत्माले जसलाई चाहिँ संसारले ग्रहण गर्न सक्दैन। तर यहाँ लेखिएको छ उहाँ सदैव तिमीहरूसँग रहन् भनेर। संसारमा चाहिँ यसरी भेला भएको ठाउँमा पवित्र आत्मा आए जस्तो गर्छ। संसारमा धेरै प्रकारका विचारहरू छन्, ख्रिस्टीय जगतमा शिक्षाका विचारहरू, जसले गर्दा यहाँ भेला हुँदा चाहिँ पवित्र आत्मा आउने, यहाँबाट बाहिर जाँदा चाहिँ पवित्र आत्मा नहुने हुँदैन। तपाईँ सब्जी किन्दै गर्दा, कार्यालयहरूमा ड्युटी गर्दै गर्दा जहिले पनि पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ। उहाँले यो कार्य गरिरहनुहुन्छ, सदैव उहाँ चाहिँ हामीसँगै रहन् भनेर उहाँले दिनुहुन्छ। उहाँले दिनुहुने यो आत्माको द्वारा चाहिँ यो नयाँ जन्मको बन्दोबस्त छ, यो आत्माको द्वारा अनन्त जीवनको बन्दोबस्त छ। अनि यो चाहिँ केबाट थाहा हुन्छ भन्दाखेरि चाहिँ सबै कुराको स्रोत चाहिँ प्रभु येशू नै हुनुहुन्छ। त्यसकारण हामीलाई अब एउटा खण्डबाट हामी हेर्नेछौँ। हामीलाई अलिकति समय आधाउधी भइसकिगएछ। त्यो खण्ड चाहिँ के हो भनेदेखि हामीलाई आदि मातापिता आदम र हवा ईश्वरीय स्वभावकै भागीदार थिए। परमेश्वरकै स्वभावमा, परमेश्वरको स्वरूपमा, परमेश्वरको समानतामा सृष्टि गरेर उनीहरूलाई आशिष दिएर फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि भनिएको थियो। तर जब पापमा फसिसकेपछि, पापबाट मुक्तिदान दिइसकेपछि पनि परमेश्वरले अब उनीहरूलाई ईश्वरीय स्वभावका भागीदार बनाउनको लागि उहाँ परमेश्वर वचन पठाएर उनीहरूलाई हाम्रा आदि माता पितादेखि लिएर सम्पूर्ण मानिस जातिका समुदायलाई नै डोर्याउने वचन हुनुहुन्थ्यो। भविष्यवक्ताहरूमा भइकन, न्यायकर्तामा भइकन वचन पठाएर चाहिँ गाइड गरिरहनुहुन्थ्यो। त अन्तिम समयमा चाहिँ हाम्रा निम्ति पुत्र प्रकट हुनुभयो र त्यसैले यो पुत्र प्रभु येशूलाई चिनेको द्वारा पाएको ज्ञानले चाहिँ हामीलाई ईश्वरीय स्वभावको भागीदार बनाउँछ। त्यसैले दोस्रा पत्रुस 1 अध्यायको 3-4 देखि हामी पढ्दै त्यसलाई मनन गर्दै गर्दै हामी 10-11 पदसम्म जान्छौँ। त्यस पछाडि हामी यो पृथ्वी तलबाट जुन प्रकारका खराबीहरू छन् ती खराबीहरूबाट उम्किँदै उम्किँदै जान्छौँ। त्यसमा चाहिँ प्रतिज्ञाद्वारा हामीलाई चाहिँ ईश्वरीय स्वभावको भागीदार बनाउन अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका रहेछन्। ती प्रतिज्ञाद्वारा चाहिँ हामीलाई ईश्वरीय स्वभावको भागीदार बनाएर आफ्नो जुन देशबाट पठाइएको छ त्यो देशमा फिर्ता लाने उहाँको योजना छ। ल पढिदिनुहोस् त।
जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनुभयो, जसद्वारा हामीलाई अत्यन्तै ठूला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौ। अनि यही कारणले पनि।
यति नै यहाँसम्म हामी पढ्यौँ। यहाँनिर एउटा तल्लो खण्डमा छ, 4 तल्लो खण्डमा, यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्किएर ईश्वरीय स्वभावका भागीदारहरू हो। यो सम्पूर्ण जगतभरि भएका, संसारभरि भएका सबै मानिसहरूको निम्ति यो शिक्षा छ। यो संसार किन यस्तो उपद्रवमा बढेको, किन यति साह्रो भ्रष्ट भएको छ, यति साह्रो चाहिँ विनाशमा गइरहेको छ, किन, यसको उपाय के छ, यसबाट बाँच्ने उपाय के छ? धेरै मान्छेहरूले यस कुराको खोज गरिरहेका छन्, तर मान्छेबाट यो असम्भव छ। यो अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्किएर ईश्वरीय स्वभावका भागीदार हुनको लागि परमेश्वरले योजना बनाउनु भएको छ मान्छेको लागि। मान्छेबाट चाहिँ असम्भव छ। मान्छेले जतिसुकै योजना बनाउन्, मान्छे त आफै बनाएको, आफूले आफूलाई बनाएको पनि होइन है। मान्छेले बनाएको योजना त कुनै पनि सफल हुँदै त हुँदैन, तर मान्छे त उहाँको प्रेरणाद्वारा डोर्याएर अगाडि बढ्ने मान्छे हो। त्यसैले वर्तमान संसारमा अभिलाषाद्वारा हुने भ्रष्टता आएको छ। यो भ्रष्टताको स्रोत भनेको शैतान हो। सृष्टिको सुरुमै उत्पत्ति 6 अध्यायमा नै हेर्नमा रहर लाग्दो, खानामा असल र बुद्धिमान बन्नलाई चाहना गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ जो फल खानलाई हेर्नमा अनि खानमा अनि बुद्धिमान बन्नमा चाहना गर्नुपर्नेछ भन्ने जुन अभिलाषा प्रवेश गर्यो, त्यो प्रवेश गराउने चाहिँ शैतान हो। अनि यो शक्तिशाली छ। त्यसैले गर्दा मान्छे आफ्नै कोसिसले आफ्नै कोसिस गरेर यो भ्रष्टताबाट उम्कन सक्दैन, यो उम्कन सक्दैन। कानुन बनाएर हुँदैन। संसारमा जतिसुकै कानुन बनाएर चाहिँ मान्छेले भ्रष्टताबाट उम्कोस् न, कोही उम्कनै सक्दैन, किनभने उसले त्यो कुरा कहाँबाट गरेको बुझ्नै सकेकै छैन। हामीले पनि यो कुराहरू बुझ्दै आयौँ कि संसारमा मान्छे कि त परमेश्वरकै हो कि त शैतानकै हो। त सौभाग्यवश परमेश्वरले संसारको उत्पत्ति ठहराएको कारणले गर्दा तब हामी परमेश्वरका हुन पाएका छौँ। परमेश्वरले तब हामीलाई एउटा ईश्वरीय जीवन दिनुभयो है। ईश्वरीय परमेश्वरकै स्वरूपमा, परमेश्वरकै स्वभावमा फिर्ता ल्याउनको लागि यति ठुलो योजना बनाइकन प्रभु यीशुको मृत्युञ्जयको शक्तिको द्वारा हामीलाई चाहिँ उहाँको भेटशालामा ल्याउनु भएको छ र उहाँको यो चिल्ला पदार्थहरूको भोजमा सामेल गरिराख्नु भएको छ। हामी खाइरहेका छौँ, पिरहेका छौँ, बलियो बनिरहेका छौँ। हृदयमा एउटा ईश्वरीय शक्ति सामर्थ्य हामीले भित्री मनुष्यत्वमा बल पाइरहेका छौँ। परमेश्वरलाई धन्यवाद होस् है। यस कुरामा सबैले भन्नुपर्छ आमेन, यो सत्य हो। त्यसैले आज यो संसारमा संसारका शासकहरू, उच्च अधिकारीहरू, हाम्रा आदरणीय उच्च वर्गहरू छन्, उहाँहरूले पनि यो कुरा जान्नुपर्छ, यो कुरा बुझ्नुपर्छ कि शैतानले मलाई हामीलाई चाहिँ बहकाइरहेको रहेछ भनेर थाहा पाउनुपर्छ। त्यसले गर्दा यसको स्रोत त्यो भएको हुनाले पहिला यूहन्ना 2 अध्यायको 15-16 पढ्दा यहाँ आज्ञा दिएको छ, संसारलाई प्रेम नगर, न त संसारमा भएका थोकहरूलाई नै प्रेम गर, किनभने पिताको प्रेम चाहिँ संसारमा भएका कुनै पनि कुरामा पिताको प्रेम त्यसमा छैन रे। पढिदिनुहोस् त पहिला यूहन्ना 2 अध्यायको 15-16।
संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै।
संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै।
कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै कुराहरू, शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन, तर संसारबाटको हो।
संसारबाटको हो। यो कुरो हाम्रा विश्वासका पिता अब्राहमले पनि थाहा पाए। अनि उहाँ परमेश्वरले जुन कुराको प्रतिज्ञा गर्नुभएको थियो, यो अब यो संसारको अभिलाषा, आँखाको अभिलाषा, जीवका घमण्डबाट उम्कने एउटै मात्रै उपाय भनेको चाहिँ के हो भनेदेखि यी ठुल्ठुला र बहुमूल्य प्रतिज्ञाहरू जो दिएका छन्, यो प्रतिज्ञालाई चाहिँ तपाईँ हामीले पक्रन पर्छ। अनि प्रतिज्ञा दिनुभन्दा अगाडि आज्ञा दिएको छ। अब्राहमलाई प्रतिज्ञा मात्रै दिएको होइन, हाम्रा विश्वासका पिता अब्राहमलाई आज्ञा पनि दिएको हो। अनि आज्ञाको साथसाथै प्रतिज्ञा दिएको हो है, आज्ञाको साथसाथै प्रतिज्ञा दिएको थियो। अनि जसले आज्ञा पालन गर्छन् उनीहरूले चाहिँ प्रतिज्ञाको हकदार हुन्छन्, प्रतिज्ञा पुरा हुन्छ उनको जीवनमा। तब हामीलाई पनि हरेकलाई यस्ता ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। ती प्रतिज्ञाको द्वारा हामी यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्किएर ईश्वरीय स्वभावका भागीदार बन्छौँ। किनभने अभिलाषाद्वारा हुने भ्रष्टतामा चाहिँ शैतानको आज्ञा हुन्छ, अभिलाषा हालिदिएको हुन्छ, जसरी पनि धनी हो त सम्पूर्ण संसारमा सबैभन्दा ठुलो उच्च नाम कमा, यी शैतानका आज्ञाहरू हुन्। उच्चप्रति मन लगाउने कुरा शैतानका आज्ञाहरू हुन्, हामीलाई विनाश गर्नको लागि छन्। तर यता परमेश्वरका आज्ञाहरू चाहिँ पवित्र हुने, शुद्ध हुने, परमेश्वरको स्वभावमा स्वरूपमा बदली हुने, इमान्दार हुने, सत्य काम गर्ने, सत्यमा आधारित हुने, सत्यमा भएको शक्तिलाई चाहिँ धारण गर्ने, यी कुराहरू चाहिँ परमेश्वरका आज्ञाहरू। त्यसो भएको हुनाले आज अब्राहमलाई यस्ता प्रतिज्ञाहरू दिएका थिए, जुन प्रतिज्ञा चाहिँ उहाँले एउटा सिधापनामा उहाँले प्रतिज्ञा दिइसकेपछि, उहाँले आज्ञा गरिसकेपछि जुन देशमा जानुपर्ने हो त्यो देशमा जान नदेखिकन आज्ञा पालन गर्न सुरु गरे। अनि आफूले आफूलाई यात्री र परदेशी रहेछौँ भन्ने कुरा सम्झे। अनि याकुब आफ्ना इसहाक र याकुबको साथमा तम्बुहरूमा बास गर्दै रहे भन्छ।
धनी धन नभएर होइन, अब्राहम यति धनी धनी थिए, उनका सारा सम्पत्तिहरू थिए, तर उनको हृदय चाहिँ आज परमेश्वरको स्वरूपमा स्वभावमा बदलिएको थियो अनि अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केका थिए है। यो संसारमा शैतानले हालेको कुरा हो अभिलाषाद्वारा हुने भ्रष्टता चाहिँ। त्यो भ्रष्टताको कारणले गर्दा हामीलाई कल्पनाको सागरमा डुबाइदिन्छ अनि हामीलाई विनाशतिर डुबाइदिन्छ अनि हाम्रो हृदय चाहिँ छेडै छेड बनाइदिन्छ, छिया छिया बनाइदिन्छ, अशान्तै अशान्ति बनाइदिन्छ। त्यस कारणले गर्दा आज यी प्रतिज्ञाहरूका आधारमा तपाईँ हामीले चाहिँ आज्ञा पालन गर्नुपर्छ है, आज्ञा पालन गर्नुपर्छ। यो चाहिँ प्रभु येशूलाई चिनेर पाएको ज्ञानद्वारा सम्भव छ। यी सबै कुराहरू चाहिँ प्रभु येशूलाई चिनेर पाएको ज्ञानद्वारा सम्भव छ, प्रभु येशूको शिक्षाद्वारा सम्भव छ। प्रभु येशूले दिनुभएको खाँटी शिक्षालाई पक्रिरहनुपर्छ। अस्ति हामीले पढ्न सुरु गरेका थियौँ, अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो, खानेकुराहरूद्वारा होइन है। तिमीहरू नाना प्रकारका अनौठा शिक्षाहरूद्वारा यता र उता नलगियो भनेर हामीले पढेका थियौँ हिब्रूको किताबमा 13 अध्यायको 8-9 पदमा है। अनि 7 पदमा पनि हामीले पढेका थियौँ, त्यहाँनिर तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर, उनीहरूको अगुवाहरूको चालचलनको परिणाम विचार गरेर, तिमीहरूलाई जसले वचन सुनाएका छन् उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूका विश्वासको अनुकरण गर भन्छ। 7 पद पढिदिनुहोस् त, के भनेको रहेछ। आज तब हामी एक्लै छैनौँ, हामी अगाडि अगुवाहरू पनि छन् अनि हामी पनि अरू कसैका निम्ति अगुवा हौँ। त्यस कारणले गर्दा हामी एकदमै होसियारी भइकन यो परमेश्वरको वचनलाई पालन गर्दै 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 जाँदाखेरि अनौठा शिक्षाहरूबाट पनि बाँच्छौँ। परमेश्वरले तपाईँ हामीलाई अनुग्रहद्वारा डोर्याउनुहुन्छ है। यहाँ मैले पल्टाएको छु, मै पढ्छु है। आफ्ना अगुवाहरूलाई सम्झना गर जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्, उनीहरूका चालचलनहरूको परिणाम विचार गरेर उनीहरूको विश्वासको अनुकरण गर है। हाम्रो अगुवा मध्ये मुख्य अगुवा चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि मुख्य अगुवा प्रभु येशू हुनुभएको हुनाले उहाँलाई सम्झना गर्छौँ पहिलो कुरा। अनि दोस्रो अगुवा चाहिँ प्रभु येशूद्वारा साँचो उद्धार पाएका जनहरू, मण्डलीमा राखिएका हाम्रा अग्रजहरू, प्राचीनहरू, आदरणीय जनहरू हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झना गर्छौँ। तर यहाँ के भनिएको छ भने उनीहरूका चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको अनुकरण गर। त्यसो हुँदाखेरि तब हामी कोही पनि उम्कन सक्दैनौँ यसबाट। यहाँ बिचमा छ उनीहरूका चालचलनको परिणाम विचार गरेर। यो चालचलन चाहिँ परमेश्वर मुख्य अगुवा हुनुभएको हुनाले उहाँको अनुसार हुनको लागि तपाईँ हामी सबैले यत्न गर्नुपर्छ। प्रभु येशूको अनुकरण गर्नका लागि तपाईँ हामीले यत्न गर्नुपर्छ, किनभने प्रभु येशू चाहिँ हामी सबैका गुरु हुनुहुन्छ। हाम्रा अगुवा, हाम्रा गुरु, हाम्रा सृष्टिकर्ता, हाम्रा उद्धारकर्ता, हाम्रा न्यायकर्ता पनि प्रभु येशू नै हुनुहुन्छ। त्यसैले प्रभु येशूको अनुसरण गर्ने अभ्यास हामीले गरिरहेको हुनुपर्दछ। त्यसो हुँदाखेरि चाहिँ अरू अरूले पनि हाम्रो अनुकरण गर्छ। त हामीले कहिलेकाहीँ अरूले हाम्रो अनुकरण गरेनन् भनेर हामी गुनासो गर्न पनि सक्छौँ है। हामीलाई वास्ता गरेनन्, हामीलाई सम्झना गरेनन् भनेर भन्न पनि सक्छौँ। तर हाम्रो चालचलन चाहिँ प्रभु येशू ख्रीष्टको अनुसार नभएको हुनसक्छ। त्यसो भएको हुनाले तब हामी सबै अगुवाजनहरू हामी होसियारी भइकन ख्रीष्टको अनुसरण गर्नुपर्छ। प्रभुको दास पावलले भन्दै हुनुहुन्थ्यो यसमा 11 अध्याय, पहिला कोरिन्थी 11 अध्यायको 1 पदमा, तिमीहरू ख्रीष्टको देखासेखी गर्ने हो, किनकि तिमीहरू मेरो देखासेखी गर्नेहरू हो, किनकि म ख्रीष्टको देखासेखी गर्दछु भनेर भन्नुभएको थियो। त्यसैले गर्दाखेरि आज तपाईँ हामी सबैलाई यो सन्देश छ कि हामीलाई होसियारी हुनु छ अनि अनुकरण गर्नु छ, अगुवाहरूलाई सम्झना गर्नु छ, किनभने येशू ख्रीष्ट चाहिँ हिजो आज सदैव एक समान हुनुहुन्छ। अनि यहाँ 9 पदमा भन्छ, विभिन्न प्रकारका अनौठा शिक्षाद्वारा यता र उता नलगियो, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो, खानेकुराहरूद्वारा होइन, जसद्वारा तिनमा सहभागी हुनेहरूलाई कुनै फाइदा भएन है। त यो खानेकुरा पनि प्रबल भएर आउँछ, जसले परमेश्वरको अनुग्रहमाथि आशा राख्न दिँदैन, परमेश्वरको सत्यतालाई विश्वास गर्दैन, त्यही खानेकुरा नै सबै थोक हो भन्ने बनाइदिन्छ, प्राणिक बनाइदिन्छ। तपाईँ हामीलाई, हामीसँग आत्मा, प्राण, शरीर छ, अनि हामी चाहिँ हुनुपर्ने चाहिँ आत्मिक हो।
आत्माद्वारा प्राणका कार्यहरूलाई, शरीरका कार्यहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हो। खास प्रभुको खाँटी शिक्षा चाहिँ यो हो, परमेश्वरको खास शिक्षा चाहिँ यो हो। यसो हुँदाखेरि प्राणले पनि एकदम राम्रो तृप्ति पाउँछ, शरीरले पनि तृप्ति पाउँछ, शरीरले पनि अन्तिम घडीसम्म, अन्तिम दिनसम्म यो मृत्युबाट भएर यो आत्मा चाहिँ निस्किएर परमात्मा कहाँ जाने दिनसम्म शरीर पनि एउटा तन्दुरुस्त अवस्थामा नै, सुन्दर अवस्थामा नै रहन सक्छ यदि आत्माको अधीनतामा भयो भने चाहिँ। अब प्राणको अधीनतामा भयो भने प्राणले गर्दा शरीरलाई पनि जोखिममा पुर्याउँछ। खानेकुराको मात्रै लालसा, खानेकुरा लालसा गरेर अगाडि बढ्यो भने। अब तर आत्मा चाहिँ पहिलो भएको हुनाले, आत्मा चाहिँ राजा भनेको हुनाले, आत्मा चाहिँ सृष्टिकर्ता नै हुनुभएको हुनाले उहाँ सबैलाई ब्यालेन्स मिलाउने परमेश्वर हुनुहुन्छ। त्यसैले हामी चाहिँ आत्मिक हुनुपर्छ है। विश्वासीहरू चाहिँ आत्मिक हुनुपर्छ। आत्मिक हुनलाई नै हामीले विश्वास गरेको हो। आत्माको अधीनतामा शरीरलाई वशमा राख्नलाई नै हामीले विश्वास गरेको। रोमी 8 अध्यायको 13 पद पढिदिनुहोस् त। यो खाँचो थियो होला र यता नै लानुभयो परमेश्वरले कि तब हामीले शरीर अनुसार जियौँ भने हामी के हुनेछौँ? मर्नेछौँ। तर आत्मा अनुसार शरीरका कार्यलाई मार्यौँ भने चाहिँ हामी जिउनेछौँ, अनन्त अनन्त कालसम्म परमात्माको साथमा हामी जिउनेछौँ। त्यस कारणले गर्दा तपाईँ हामीलाई चाहिँ यो प्रकारले चाहिँ शिक्षा दिएको छ। ख्रीष्टको शिक्षा चाहिँ यस्तो कुरा हो,
किनकि तिमीहरू शरीरअनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
जिउनेछौँ है। हेर्नुहोस् त, जिउनेछौँ भनेको मतलब यो संसारको शरीरको थोरै 50-60 वर्षको आयु अवधि मात्रै जिउने कुरा गरेको होइन, यो अनन्त अनन्त कालसम्म पिताको साथमा जिउने कुरा गरिएको छ। अनि यो दण्डबाट मुक्त हुने कुरा पनि एक पदमा गरिएको छ। अब उसो ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्। तब हामी आत्मा अनुसार हिँड्यौँ भने कुनै पनि दण्डको आज्ञाबाट पनि हाम्रो आत्मा उम्केको हुन्छ, शरीरले पनि एकदमै अन्तिम घडीसम्म आनन्द साथ माटोमा मिल्न जान्छ यो शरीर। त्यसकारण आज तपाईँ हामीलाई चाहिँ परमेश्वरले प्रभु येशूलाई चिनेर पाएको ज्ञानद्वारा हामीलाई चाहिँ जीवन र भक्तिसँग सम्बन्ध राख्ने कुरा प्रभु येशूलाई चिनेर पाएको ज्ञानद्वारा दिएका छन्। अनि अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, जसद्वारा चाहिँ हामी यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदार बन्न सक्दछौँ। अनि ईश्वरीय स्वभावको भागीदार बन्दा हुँदै हामीलाई केही कुराको पनि खाँचो के अरे पर्दैन। जो मान्छे परमेश्वरको भक्ति गर्न चाहन्छन्, परमेश्वरको भक्ति गर्ने मान्छेलाई यो आत्मा प्राण शरीरको लागि चाहिने कुराहरू जे छन्, मसँग हामीसँग सम्बन्धित कुराहरू जे छन्, त्यो सबै हामीसँग सम्बन्धित कुराहरू चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ नै। यो चाहिँ संसारमा चाहिँ मान्छेलाई अविश्वासको कारणले अपूर्ण अधुरो रहेको हो। यो विश्वास गर्नेहरूका निम्ति सबै कुराहरू सम्भव छन्। हामी चाहिँ विश्वासीहरू हो। त्यसैले प्रभु येशूलाई विश्वास गरेर प्रभु येशूलाई चिनेर पाएको ज्ञानले चाहिँ तपाईँ हामीलाई अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्काउँछ, ईश्वरीय स्वभावको भागीदार हुन दिन्छ। तर हामीले गर्नुपर्ने कर्तव्यहरू छन्। ती कर्तव्यहरू अन्तर्गत चाहिँ तपाईँ हामीले विश्वास गरिसकेपछि हामीलाई उहाँले आफ्नो सद्गुणद्वारा बोलाउनु भएको छ। उहाँको सद्गुणलाई देखेर हामीले विश्वास गरेको हो। मलाई चाहिँ त्यस्तो भयो, म अशान्तिमा परेको थिएँ, पीडामा परेको थिएँ, छटपटाइरहेको थिएँ। मेरो हृदयमा यति ठुलो ठुलो योजनाहरू थियो पहिले क्या, त्यो अब परमेश्वरको योजनै रहेछ त्यो हालिदिनु भएको कुरा। देशलाई चाहिँ यस्तो बनाउनुपर्छ भन्ने विचारहरू विभिन्न कुराहरू आउँथे। अब विभिन्न कुराहरू तयारी पनि गर्थ्यौँ हामी, तर ती सबै कुराहरू एकाएक पुरा नहुने कुरातिर गयो, पुरै अन्धकारमा गयो, हरायो अनि अशान्ति भयो। अनि एउटा कुर्सीमा बसिरहेको बेला पनि एक्लै बस्दाखेरि चाहिँ धुमधुम्ती के के विचारहरू आउने, मैले यत्रो कुराहरू गरेँ, दुनियाँको सामु ठुल्ठुला कुराहरू गरेँ, तर एउटा पनि जीवनमा लागु हुन सकेन, पुरा हुन सकेन। यस्तै विचारहरू आउँदै त्यहाँनिर नै हराइरहेको, त्यो कुर्सीमा टाँसिरहेको जस्तै यस्तो हुन्छ नि, यसरी यहाँ छाम्दाखेरि यो कुर्सी छ कि छैन थाहा हुँदैन, यो कुर्सी हो कि होइन केही पनि थाहा छैन, त्यो त्यत्तिकै नि केही अब त्यहाँ म बसिरहेको छु कि छैन, त्यहीँ टाँसिएको हो कि के हो, त्यस्तो किसिमको एउटा डिप्रेसनतिर गइसकेको अवस्था। कोही मान्छे यसो छेउमा आयो भने झसङ्ग हुने, त्यस्तो किसिमको कहाँ टोलाइरहेको। यो किन भएको भन्दाखेरि चाहिँ एउटा लक्ष्य उद्देश्य नदेखेर, एउटा चाहिँ सिधा बाटो नदेखेको, एउटा जस्तै यहाँ एउटा कोठाभित्र हामी छौँ, त्यहाँको निकास नदेखेर क्या, जाने निकास नदेखेर त्यस्तो किसिमको बाटो नचिनेको अवस्था। मैले यशायाको किताबमा एउटा वचन भेटेको थिएँ, तिनीहरूले शान्तिको बाटो चिन्दैनन् भन्ने एउटा वचन थियो पहिले एकपटक। किनभने बाटो नै नचिनेको अवस्थामा, एकदमै भइरहेको अवस्थामा हुँदाखेरि डरले हृदय भरिरहेको थियो। अनि त्यतिखेर 2 वर्ष अगाडिको सम्झना आयो, येशूलाई विश्वास गर्दा मनमा पनि शान्ति हुनेछ, रोग पनि जाति हुने रहेछ, म त त्यता पो लाग्नु पर्यो भनेर एकजना दाजुको सालोले त्यसो भन्ने बित्तिकै मैले उसलाई हप्काइदिएको थिएँ। 2 वर्ष अगाडि मैले हप्काएको थिएँ। त्यतिखेर मलाई मनमा शान्ति पनि चाहियो है, रोग जाति हुने त रोग त त्यति थाहा थिएन मलाई, तर त्यो आवाज आउन थालेपछि यो कहाँ पाइन्छ येशूको कुरा भन्न थाले। बाइबलमा पाइन्छ। बाइबल कहाँ पाइन्छ? बाइबल चाहिँ चर्चमा पाइन्छ भन्ने कसैले भनिदियो। अनि बाइबलको खोजी गर्दै जाँदा बाइबल भेट्टाइसकेपछि बाइबलमा पढेँ। म जस्तो अवस्थामा थिएँ त्यस्तै पढ्न पाएँ। हेर नडराओ, आज म तिमीहरूको निम्ति बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ भन्दाखेरि त अघिको लक्ष्य र उद्देश्य जोडिएछ त्यहाँनिर। पहिले सबै मान्छेको भलाइ होस् है, सबैको कल्याण होस्, देशको उन्नति होस्, जनताको भलाइ होस्, यस्ता कुराहरू थिए। जोडिँदै आयो सबै मान्छेको निम्ति हुने आनन्दको शुभ समाचार भन्दै जाँदा अट्दै पढ्दै जान सुरु भयो। अनि त्यहाँ लुका 2 अध्यायको 11 पदमा आज दाउदको नगरमा एकजना मुक्तिदाता जन्मिनुभएछ जो ख्रिस्ट प्रभु हुनुहुन्छ भन्ने लेखेको थियो। 14 पदमा परमधाममा परमेश्वरलाई महिमा, पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा भन्ने लेखेको थियो। अनि त्यसले चाहिँ मलाई टच गर्यो। छुएपछि म सङ्गतिमा जान थालेँ। सङ्गति जाँदै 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 गर्दाखेरि अब सङ्गति जाँदाखेरि बिचरा सङ्गतिमा त्यति धेरै मान्छे हुँदैन थियो, दुई चारजना हुन्थ्यो। तर बाइबल त थियो नि त, बाइबलमा प्रभु येशूको सम्बन्धमा थियो। अनि त्यहाँ यसरी वचन दिएर बुझाउने मान्छेहरू थिएनन्। तरै पनि परमेश्वरले आफैभित्र भएका आत्माद्वारा बताउँदै जानुभयो, बताउँदै जानुभयो। मैले योबाट यहाँ ल्याएँ यहाँसम्म यो कुरा। उहाँले सद्गुणद्वारा, आफ्नो सद्गुणद्वारा हामीलाई बोलाउनु भयो। प्रभु येशूको सद्गुण थाहा भयो क्या बाइबल पढ्दै जाँदा, अनि त्यो सद्गुणद्वारा बोलाउनु भयो। त्यसो भएको हुनाले उहाँका सद्गुणहरू हामीमा सरेर आएको चाहना गर्नुपर्छ। हामीले गर्नुपर्ने कर्तव्य चाहिँ त्यो रहेछ अब चाहिँ। त्यसकारण उहाँको सद्गुणद्वारा उहाँले हामीलाई बोलाउनु भएको छ। जीवन र भक्तिसँग सम्बन्ध राख्ने कुराहरू हामीलाई दिनुभएको छ। के को कारणले भन्दाखेरि प्रभु येशूलाई चिनेर पाएको ज्ञानद्वारा। अनि उहाँले बहुमूल्य प्रतिज्ञाहरू दिनुभएको छ। त्यो प्रतिज्ञाका हकदार भएर अब्राहम विश्वासका पिता कहलिएर यात्री र परदेशी रहेछौँ भनेर हिँड्न सुरु गरे। उनले एकमात्र माया गरेको छोरो, आफ्नो धेरै वर्षसम्म प्रार्थना गरेर प्रभुद्वारा दिएको छोरो पनि बलिदान गर्नको लागि विश्वासको जाँच अब्राहमको भयो। त्यो विश्वासको जाँचमा भएर जाँदा हुँदै अब्राहमले दृढ निश्चयताको साथमा प्रभुले नै दिनुभयो भने, प्रभुले नै माग्नुभयो भने मैले दिनुपर्छ भनेर उनी बलिदान गर्न जब निस्किएर हिँडे उत्पत्ति 22 अध्यायमा, त्यस पछाडि उनलाई चाहिँ दियो, निश्चय नै अब तिमीलाई चाहिँ आशिषमाथि आशिष, वृद्धिमाथि वृद्धि म गर्नेछु भनेर प्रतिज्ञा अनुसार चाहिँ उनलाई चाहिँ प्रतिज्ञा दियो। आज्ञा पालन गरेको अनुसार चाहिँ उनलाई प्रतिज्ञा दियो। अनि यो प्रतिज्ञाको आधारमा चाहिँ अहिले इजरायली जाति आइरहेको छ। अनि अब्राहममा भइकन हामी पनि प्रभु येशू ख्रीष्टका सन्तान हुन पाएका छौँ है। अब्राहम विश्वासका वीर भएर आए अनि जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे तिनीहरूलाई अब्राहमका सन्तान हुने पनि अधिकार भयो, परमेश्वरका सन्तान हुने पनि अधिकार भयो। अनि यो अधिकार हामीले प्राप्त गरेका छौँ भने अब हामीले केही गर्नुपर्ने कर्तव्यहरू छ। त्यो कर्तव्य अन्तर्गत चाहिँ हामीले गरेको विश्वासमाथि सद्गुण थप्नुपर्ने कुरा रहेछ है। हामी त्यहाँनिर एक दुईवटा कुरा हेर्छौँ। अनि हामी त्यो राज्यसम्म पुग्न पर्ने रहेछ। त्यो राज्यसम्म पुग्दाखेरि चाहिँ अनेकौँ कष्टहरू सहँदै जानुपर्ने नै हुन्छ। प्रेरित 14 अध्यायको 22 पदमा प्रभुको दास पावलले जो भनेका थिए, विश्वासमा लागिरहनुपर्छ, अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भनेर भनेका थिए। त्यो अनुसार चाहिँ आज तपाईँ हामीलाई यो बाटो हिँडाइराख्नु भएको छ परमेश्वरले। त्यसैले अब हामी त्यहाँबाट हेर्दै जान्छौँ। जम्मा 8वटा खुड्किलाहरू छन् हामी प्रेमसम्म पुग्नको लागि। त्यो प्रेम चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यो यी कुराहरूको सन्दर्भमा तपाईँ हामीले थप्दै थप्दै गयौँ भने चाहिँ हामी सफल पनि हुने रहेछौँ। तर यदि थपेनौँ भने चाहिँ हामी असफल हुन्छौँ, हामी ठेस खान सक्छौँ, हामी अन्धा हुन सक्छौँ। त्यसले गर्दाखेरि तपाईँ हामीलाई यो खतरा जोखिमपूर्ण कुरा पनि छ। तर परमेश्वरले यति असल, यति मार्मिक, यति महिमित, यति सत्य, यति पवित्र कुराहरू तपाईँ हामीलाई दिनुभएको छ भनेदेखि यी कुराहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन। आउनुहोस् त अब पढिदिनुहोस् 5 पदबाट। अब हामीलाई ईश्वरीय स्वभावका भागीदार बनाउनको लागि जम्मा 8वटा विषयहरू छन्। विश्वास गरेर मात्रै चाहिँ पुग्दैन, विश्वासमाथि थप्नुपर्ने कुरा छ। पढिदिनुहोस्, 5 पदसम्म पढिदिनुहोस् त सरासरी, ए के अरे 5, 4, 5देखि लिएर 8 पदसम्म सरासरी पढिदिनुहोस्, अनि त्यहाँबाट हामी थाहा पाउँछौँ।
अनि यही कारणले पनि तिमीहरूले सबै यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइ भाइको माया र भाइ भाइको मायामाथि प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा छन् र प्रशस्त हुँदै जान्छन् भने यिनीहरूले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको पहिचानमा बेकम्मा र निष्फल नहुने तुल्याउँछन्।
हेर्नुहोस् त, निष्फल, बेकम्मा र निष्फल, हैन? निष्फल नहुने भनेको सफल हुने तुल्याउँछन्। आज यही कुरो आइरहेको छ यहाँ। हाम्रो विश्वास के का लागि भन्दाखेरि चाहिँ यो पृथ्वीमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावको भागीदार भएर परमात्मासँग मिल्न जाने हो। हाम्रो विश्वासको मूल यति नै कुरा हो। जति लामो दाम्लो बाटे पनि गाँठो एउटै हुन्छ भने जस्तै गाँठो चाहिँ एउटै हो कि हामी यस संसारमा पाप, अधर्म, अभिलाषा सबै प्रकारका दुष्टताहरू छन्, त्यसबाट उम्किएर चाहिँ ईश्वरीय स्वभावको भागीदार बन्दै बन्दै गएर परमात्मासँग उहाँसँगै लीन भइजानु हो। यो अर्को धर्मकर्मका मान्छेहरूले भने जस्तै जन्म मरणको चक्रमा फस्न नपरोस् भनेर है, कसै कसैले भन्छ नि जन्म मरणको चक्र 84 जुनीमा फस्न नपरोस् भनेर 84 लाख जुनीमा फसेर के के जीव जीवात्मा कुकुर बिरालो के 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 पशु पक्षीहरू भएर अन्तिममा 84 लाख पछि मात्रै मानिसको चोला हुन्छ अरे भन्ने यस्ता भ्रमका शिक्षाहरू फैलाएर विचारहरू लागिरहेका छन्। हामी पनि त्यस्तामा लागिरहेका थियौँ। त ती कुराहरू सबै कुराहरू होइनन्, तर एउटै कुरा हो, सिधा कुरा के हो भनेदेखि परमेश्वरले मान्छेलाई उहाँकै स्वरूपमा सृष्टि गर्नुभएको थियो। अब उहाँकै स्वरूपमा बदली गरेर उहाँकै महिमित देशमा लानको लागि बाटो सिधा बनाउनु भयो, खाल्डा खुल्डी बाटोहरू समतल बनाइदिनु भयो है, सत्यको ज्ञानको माध्यमद्वारा। परमेश्वरले हेर्नुभयो आफ्नो प्रजा ज्ञानको कमीले नष्ट भइरहेको रहेछ, त्यसले सत्यको ज्ञान दिनका लागि चाहिँ परमेश्वरले यस संसारमा आफ्ना पुत्र पठाइकन सत्यको ज्ञान दिनुभएको छ। अनि यो सत्यद्वारा नै हामी स्वतन्त्र पारिएका छौँ। यही वचनमा हामी लागिरह्यौँ भने हामी उहाँका चेला हुन्छौँ, अनि उहाँका चेला मात्रै हुँदैनौँ, हामीले सत्यलाई जान्नेछौँ, सत्यले स्वतन्त्र गर्नेछ र अनन्तको देशमा, त्यो महिमित देशमा हामीलाई स्वतन्त्र पारेर लैजानेछ। त्यसकारण यहाँनिर दिएको चाहिँ के छ भनेदेखि अब विश्वासमाथि चाहिँ हामीले विश्वास गरे अनुसार उहाँले हामीलाई सद्गुणद्वारा बोलाउनु भएको कारणले गर्दाखेरि त्यो सद्गुण चाहिँ थप्नुपर्छ हामीले। सद्गुण भनेको चाहिँ असल कुराको गुण है। असल के हो त्यो मान्छेलाई परमेश्वरले बताइदिनु भएको छ, यो मिकाको किताबमा लेखेको छ। असल के हो, त्यो सद्गुण कसरी आउँछ त्यो कुरा चाहिँ पढिदिनुहोस् त। मिका 8 अध्यायको, ए, 6 अध्यायको 8 पदमा, मिका 6 अध्यायको 8 पदमा हेर्नुहोस् त, असल के हो, हे मानिस असल के हो सो तिमीलाई उहाँले बताइदिनु भएको छ भन्दैछ। त्यसो असल हे मानिस,
हे मानिस, असल के हो सो उहाँले तिमीलाई बताइदिनु भएको छ। अनि न्यायसङ्गत काम गर्नु, कृपालाई प्रेम गर्नु र नम्रतापूर्वक आफ्ना परमेश्वरको साथमा हिँड्नु बाहेक परमेश्वरले तिमीबाट अरू के कुरा चाहनुहुन्छ र?
असल भनेको यही कुरा हो, न्यायसङ्गत काम गर्नु, कृपालाई प्रेम गर्नु, आफ्ना परमेश्वरसँग टाँसिबस्नु, अनि हरेकले आफ्नो मुक्तिको काम पुरा गरिबस्नु। यसरी भेला भएको समयमा प्रभुका दासहरूको उपस्थितिमा मात्र होइन, एक्लै पनि डराउँदै थरथराउँदै कामदै आफ्नो मुक्तिको काम पुरा गर्नुपर्ने कार्य चाहिँ यो विश्वासमा माथि सद्गुण थपेर आफ्नो मुक्तिको काम पुरा गर्दै गर्दै जानुपर्छ है। अनि सद्गुणमाथि ज्ञान पनि चाहियो, ईश्वरीय ज्ञान पनि हामीलाई चाहिने रहेछ। ईश्वरीय ज्ञानको अभावमा सद्गुण मात्रै छ भने पनि अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा ईश्वरीय ज्ञान पनि हामीलाई राख्नुपर्छ। परमेश्वरको वचनको ज्ञान, वचनको शिक्षा है हामीले सुनिराख्नुपर्छ, बुझिराख्नुपर्छ। पढे लेखेको छ भने पढ्नुपर्छ, पढेको छैन भने सुन्नुपर्छ, अनि पढ्ने र सुन्ने दुइटै गरेर पालन पनि गर्नुपर्छ। त्यसो गर्दै जाँदाखेरि चाहिँ अब ज्ञानमाथि चाहिँ संयम पनि धारण गर्नु। संयम भनेको चाहिँ ज्ञान प्रशस्तै छ तर संयम छैन भनेदेखि चाहिँ त्यो ज्ञान प्रकाशित हुन सक्दैन।
त्यसैले गर्दा हामीले संयम धारण गर्नुपर्छ। झडङ्ग रिसाउनेपन है, हर प्रकारका अरू अरू कुराहरू धेरै यो शरीरमा भएर, शरीरको पक्षमा भयो भने त धेरै कुराले बास गरिहाल्छ, त्यो त सांसारिक शारीरिक शैतानिक भइहाल्छ। आत्मिक भयो भने पनि शरीरमा हुँदाखेरि कहिलेकाहीँ झट्टै शरीरद्वारा यो आत्मालाई निभाउनको लागि शारीरिक स्वभावहरू प्रवेश गरेर चाहिँ आत्मालाई निभाउन खोजिहाल्छ। त्यसले गर्दाखेरि हामीले संयम धारण गर्नुपर्छ। अनि संयममाथि फेरि धीरज, धीरज भनेको चाहिँ सहने कुरा हो। अब पर्खिनुपर्ने कुरा हो। पर्खिन बहुत कठिन कुरा हो। त कसैलाई 5 मिनट पर्खिन यति साह्रो पर्छ, त त्यो त्यतिकै बसेको बेला त्यो 5 मिनट त होइन, 5 घन्टा पनि त्यतिकै अरू गफगाफ गरेर बित्न सक्छ। तर पर्खिनु पर्यो भने चाहिँ धेरै सहन साह्रो पर्छ। त्यसैले गर्दा धैर्य धारण गर्ने कुरा, यो धैर्य धारण गर्ने कुरा चाहिँ अत्यन्तै आवश्यक कुरा हो। प्रतिज्ञा गरेका कुरा प्राप्त गर्नको लागि चाहिँ धीरजको खाँचो छ भनेर हिब्रू 10 अध्यायको 35-36 पदतिर बताइएको छ। यो प्रतिज्ञा गरेका कुरा प्राप्त गर्न धीरजको खाँचो छ है। अनि धीरजमाथि फेरि भक्ति पनि हुनु पर्यो। भक्ति भनेको चाहिँ विनम्र समर्पण हो। मेरा निम्ति सबै कुरा गर्न सक्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले मलाई यहाँसम्म ल्याउनु भयो, सबै कुरा मेरा निम्ति गर्नुभएको छ, उहाँ महान हुनुहुन्छ, मेरो जीवनका स्वामी हुनुहुन्छ भनेर उहाँलाई पूर्ण समर्पण गर्नु चाहिँ भक्ति हो। यो भक्तिको जीवन। अनि भक्तिमाथि फेरि भाइ भाइको माया, भक्ति गर्ने गर्नेहरूको बिचमा एउटा ईश्वरीय प्रेम, ईश्वरीय माया हुन जरुरी छ। अनि यो मायामाथि फेरि प्रेम थपेको खण्डमा चाहिँ हामी परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वरमा पुग्न सक्छौँ, हामी निष्फल हुँदैनौँ। यसमा प्रशस्त हुँदै जाने, थप्दै जाने, प्रशस्त हुँदै जाने हुँदा चाहिँ हामी निष्फल हुँदैनौँ। प्रभुको आगमनको दिनमा हामी उठाइन सक्छौँ, किनभने उहाँले हामीलाई असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गर्नुभएको छ। उहाँका हातका कारिगरी हौँ, उहाँको हातद्वारा बनाइएकाहरू हौँ। उहाँले संसारको उत्पत्ति अघि हामीलाई प्रभु ख्रीष्टको प्रेममा निर्दोष र निष्कलङ्क हुनको लागि संसारको उत्पत्ति अघि बनाउनु भएको योजना अनुसार चुन्नु भएको छ, एफिसी 1 अध्यायको 4 पद अनुसार। अनि समयको पुरा भएमा 10 पद अनुसार एकत्र गर्नुभएको छ, जम्मा गर्नुभएको छ। अब हामीलाई उहाँले चाहिँ उहाँका सद्गुणहरू प्रकट गर्नको लागि हामीलाई यहाँ ईश्वरीय शिक्षाहरू दिइराख्नु भएको छ। त्यसैले तब हामी यताउता अनौठा शिक्षाहरूद्वारा यता र उता लगिनु हुँदैन। तब हामी खास खाँटी शिक्षामा भएर बनिरहनुपर्छ। यो अन्तिम दिन चाहिँ यस्तो दिनहरू रहेछ कि तपाईँ हामी मध्येमै, तपाईँ हामी भित्रमै यस प्रकारका गतिविधिहरू सिर्जना भएर आउँछन्। अघि नै पावलले यो कुराको सम्बन्धमा बताएका थिए। अनि त्यहाँनिर भनेको छ तिमोथीको पुस्तकमा एउटा पढ्छौँ कि अन्तिम दिनमा यो यस्तो किसिमको सङ्कष्टपूर्ण समयहरू आउनेछ कि खाँटी शिक्षा चिलाउने कानहरू भएका हुनाले खाँटी शिक्षा सहने छैनन् र आफ्ना निम्ति आफ्ना अभिलाषा अनुसारको, आफ्ना इच्छा अनुसारको शिक्षा दिने शिक्षकहरूको थुप्रो लगाउनेछन् भनेर त्यहाँनिर बताएको छ। पहिला तिमोथी 4 अध्यायको 4:3 पढिदिनुहोस् त।
किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन्।
यस्तो समय आउनेछ।
अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्ते कथाहरूतिर लगाउनेछन्।
तर अब त्यो अवस्थामा चाहिँ के गर्ने? सत्यताबाट फर्काउनेछन्। सत्य सुन्नलाई गाह्रो हुन्छ, किनभने सत्यमा आधारित भएको छैन, जीवनले अरू अरू कुराको खोज गरिरहेको छ, अभिलाषाद्वारा हुने भ्रष्टताले चाहिँ राज्य गरिरहेको छ भनेदेखि सत्य कुराहरू सहन सकिँदैन। हाम्रै मध्येमा पनि यो कुरा विकास भएर आउँछ। अनि तर तपाईँ हामी मध्ये जसलाई यो कुरा दिएको छ त्यो सुन्नपर्छ ध्यानसँग 5 पद अनुसार। तर तिमी चाहिँ भन्छ, हरेक ठाउँमा तपाईँले आफ्नो नाम लाउनुपर्छ। हामी हरेकले नयाँ जन्म पाएको मान्छेले, पक्का मुक्ति पाएको मान्छेले त्यहाँ आफ्नो नाउँ लाउनुपर्छ। तर तिमी चाहिँ हरेक मान्छेले यो कुरा लगाउनुपर्छ, अनि शक्तिसाथ हामी बढ्न सक्छौँ। पढ्नुहोस् त, तर तिमी चाहिँ 5, तर तिमी चाहिँ
तर तिमी चाहिँ सबै कुरामा सचेत हौ, दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर,
सबै कुरामा सचेत हौ, दुःख उठाऊ, सुसमाचारको काम गर,
आफ्नो सेवा पुरा गर।
आफ्नो सेवा पुरा गर। यो कसलाई भनेको? पावलले तिमोथीलाई मात्रै भनेको होइन। हरेक उद्धार पाएको जन, हरेक खाँटी शिक्षामा आधारित भएर, परमेश्वरको शिक्षामा आधारित भए परमात्मा कहाँ जानको लागि आशा राख्ने हरेक जनका लागि यो दिएको छ। त्यसकारणले गर्दा अब तपाईँ हामीलाई यी खाँटी शिक्षा अन्तर्गत जिउनको लागि आफ्नो बोलावट र चुनावलाई पक्का गर्नुपर्छ। जोसँग यी कुराहरू छैनन्, अघि हामीले 8 कुरा हेऱ्यौँ, ती 8 कुरा अनुसार विश्वास, विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, ज्ञानमाथि संयम, संयममाथि भक्ति, भक्तिमाथि भाइ भाइको माया र प्रेम थप्ने कुरा जब हामी गर्छौँ र प्रशस्त हुँदै जान्छौँ भनेदेखि चाहिँ हामी प्रभु येशू ख्रीष्टको पहिचानमा, उहाँलाई चिनेर पाएको ज्ञानमा हामी निष्फल हुँदैनौँ। उहाँले सफल बनाउनु नै हुन्छ। हामी निश्चित रूपमा सफल मात्र होइन, फर्स्ट हुन्छौँ। अनि तर यी कुराहरू छैनन् भने चाहिँ अन्धा हुने रहेछ नि त त्यहाँ 9 पदमा है। 9 पद पढौँ त अब हाम्रो दोस्रा पत्रुस एक अध्यायको 9 पद।
तर जससँग यी कुराहरू छैनन् ऊ अन्धा हो र टाढा देख्न सक्दैन, अनि आफ्ना पहिलेका पापहरूबाट ऊ शुद्ध पारेको छ भन्ने कुरा उसले बिर्सेको छ।
बिर्सेको छ, टाढो देख्न सक्दैन। अनि यही जीवनका कुराहरूमा मात्रै आशा राखेको हुनाले रगडा झगडा हुन्छ। ठाउँ ठाउँमा रगडा झगडा हुने कारण चाहिँ ख्रीष्टमा हामीले अनन्त जीवनको आशामा, त्यो महिमाको आशामा, स्वर्गीय आशामा हामीले चाहिँ आशा नराखेको कारणले गर्दा, यही जीवनको मात्र आशा राखेको कारणले गर्दा मण्डलीमा रगडा झगडा हुने कारण चाहिँ त्यति मात्रै हो, अरू केही पनि होइन। त्यसले गर्दा हामी आशामा आनन्दित हुनुपर्छ। अनन्तको आशा, जीवनको आशामा, त्यो महिमाको आशामा, यो अनन्तका आत्माको लागि गरिने सेवा हो। त्यस कारणले गर्दा यो आशामा आनन्द मनाउँदै अगाडि बढ्नुपर्छ। त्यस कुराको लागि यसकारण भनेर 10 पदमा सुरु गरिएको छ। यसकारण चाहिँ तब हामीले चाहिँ के गर्नुपर्छ? आफ्नो बोलावट र चुनावलाई पक्का गर्नुपर्छ। म किन के कामको लागि पृथ्वीमा सृष्टि गरिएँ, के कामको निम्ति मलाई पृथ्वीमा सृष्टि गरेर मान्छे मलाई चाहिँ महान उद्धारको ज्ञान दिएर प्रभुको देहमा थप्नुभयो। अनि प्रभुको देहमा थपेर पनि कति मण्डलीमा जिम्मेवारी पनि दिएको छ, सेवाको काम अगुवाई गर्न, दिदीबहिनीको सेवाको भार उठाउनको लागि, सन्डे स्कुल टिचरको भार उठाउनको लागि, यहाँनिर चाहिँ ब्रदर्स मिटिङहरूको लागि, यता म्युजिक क्षेत्रमा पनि भार उठाउनको लागि, भने समग्र मण्डलीलाई देखभाल गर्नको लागि गोठालाको रूपमा तपाईँलाई हामीलाई कामको जिम्मा दिएको छ। कतिलाई प्रचारकको रूपमा दान दिएको छ, कतिलाई चाहिँ भविष्यवक्ता रूपमा दान दिएको छ, कतिलाई चाहिँ शिक्षक गोठालो, यी सबै हुनको लागि दान दिएको छ। त्यो आफ्नो आफ्नो दान, आफ्नो आफ्नो वरदान, आफ्नो आफ्नो बोलावट चुनाव पक्का गरिकन प्रभुको देहमा चाहिँ हामी लगाइरहनुपर्छ। त्यसो गरेको खण्डमा प्रभुले हामीलाई आदरको साथमा बोलाउनुहुन्छ माथि। हिन्दीमा लेखिएको छ आदर के साथ प्रवेश पाओगे त्यो अनन्त राज्यमा, 11 पदमा लेखेको छ। 10 र 11 पद पढिदिनुहोस् त, अब हामी सक्छौँ। अब
यसकारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै ठेस खाने छैनौ, किनकि यसरी तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछौ।
हाम्रो आधार वचन अनुसार प्रशस्त गरी प्रवेश पाउनु हो, उहाँ कहाँ हामी हाजिर हुनु हो, उहाँको आगमनमा उठाइनु हो, अन्तिम न्याय हुँदा निर्दोष ठहरेर सदा सर्वदाका लागि इनाम पाउन योग्य, उहाँको संसारको उत्पत्ति अघि तयार पारेको राज्यको अधिकारी हुनु हो। यी सबै लक्ष्य उद्देश्य यही कुराको लागि चाहिँ तपाईँ हामीलाई परमेश्वरले बोलाउनु भएको कारणले गर्दा पृथ्वीमा हुँदा हामीले नगरी नहुने काम, विश्वासी भइकन नगरी नहुने काम चाहिँ आफ्नो बोलावट र चुनावलाई पक्का गर्नु हो। अनि त्यो गरेर चाहिँ ठेस नखाइकन हामीलाई दिएको काम गरी सिद्ध्याउँदाखेरि अरूको काममा हात नहालिकन मलाई यही कामको लागि बोलाउनु भएको रहेछ भन्ने कुरा थाहा पाएर आफ्नो कामलाई चाहिँ खुरुखुरु गरिरहनुपर्छ। बडो भएको साथमा, भक्ति भएको साथमा आफूलाई दिएको काम गरी सिद्ध्याउँदाखेरि परमेश्वरको राज्यमा, प्रभु येशू ख्रीष्टको अनन्त राज्यमा हामी आदरको साथमा प्रवेश पाउने रहेछौँ। यो सरल छ, सजिलो छ। उहाँका आज्ञाहरू कष्टपूर्ण छैनन्, किनभने उहाँका आज्ञाहरू चोरी गर्नु, लडाइँ गर्नु, भ्रष्टाचार गर्नु, है, अरूलाई दुःख दिनु भन्ने आज्ञा होइनन्। ती सबै आज्ञा चाहिँ शैतानका आज्ञा हुन्। तर ती नगर्नु भन्ने आज्ञा, जे खराबी छ त्यो खराबी नगर्नु भन्ने आज्ञा भएको हुनाले खराबी नगर्दाखेरि हामीलाई केही पनि कष्ट हुँदैन। परमेश्वरका आज्ञाहरू कष्टपूर्ण छैनन्। त्यस कारणले गर्दा आज तपाईँ हामी आज विश्वासमाथि सद्गुण थप्दै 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 गएर चाहिँ हामी अनन्त राज्यमा प्रवेश पाउनेछौँ। अनि यही उद्देश्यले हामीलाई बोलाउनु भएको हो, अनि यही उद्देश्यमा हामी ठहर्नेछौँ। यो चाहिँ प्रभु येशू ख्रीष्टलाई चिनेर पाएको ज्ञानद्वारा हुनेछ। अनि एउटा अघि नै हामीले पढेको वचन थियो, त्यही वचनलाई फेरि पनि दोहोऱ्याएर पढेर हामी जान्छौँ। यशायाह 46 अध्यायको 8 देखि पढेका थियौँ, तर 8 पदमा चाहिँ तब हामी मानिस जाति सृष्टिको सुरुदेखि नै आदम र हवाले गरेको पापको कारणले सम्पूर्ण मान्छे नै अपराधी भएको हुनाले हे अपराधीहरू हो भनेर त्यहाँ सम्बोधन गरेको छ। तब हामीले यस कुरालाई विचार गरौँ। 8 देखि 11 सम्म फेरि पढौँ। यो चाहिँ प्रभु येशू नै हुनुहुन्छ अनि यसैलाई पढेर हामी अन्त गर्छौँ। अरू कुराहरू प्रभुले अब बाँकी कुराहरू देखाउँदै देखाउँदै लगेका हुन्। हामीलाई यो सबै गर्ने गराउने चाहिँ परमेश्वर हुनुहुन्छ। पढिदिनुहोस्।
हे अपराधीहरू हो, यो कुरा सम्झना गर, पुरुषार्थ देखाऊ, यो कुरा आफ्नो हृदयमा विचार गर। प्राचीन कालदेखिका पहिले पहिलेका कुराहरूको सम्झना गर, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। म परमेश्वर हुँ र म जस्तो अरू कोही पनि छैन। म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु। मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु। म पूर्वबाट एउटा हिंस्रक पन्छीलाई, टाढो देशबाट मेरो युक्ति पुरा गर्ने त्यस मानिसलाई बोलाउनेछु। मैले भनेको छु, म त्यो पुरा पनि गर्नेछु। मैले योजना बनाएको छु, म त्यो गर्ने पनि छु।
अब उहाँले गर्नु पनि भयो, अब गरी सिद्ध्याउन लाग्नु भएको छ। 22 अध्यायको 12 र 13 पदलाई म पढिरहेको छु। अनि हेर, प्रकाश 22 अध्यायको 12 र 13 पद आधार वचनलाई, अनि हेर म चाँडै आउँछु अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ। अल्फा र ओमेगा, सुरु र अन्त्य, प्रथम र अन्तिम म नै हुँ। यहाँबाट प्रष्ट भयो कि उहाँ योजना बनाउने हुनुहुन्छ, योजना पुरा गर्ने हुनुहुन्छ। उहाँ चाहिँ सुरु र अन्त्य, प्रथम र अन्तिम हुनुभएको हुनाले उहाँले सब कुरा गरिरहनु भएछ। त्यसमा हामी उहाँको पात्र मात्रै हौँ, पात्रको रूपमा मात्रै हामीलाई प्रयोगमा ल्याउनुहुन्छ, तर गर्ने गराउने चाहिँ परमेश्वर हुनुहुन्छ। यो परमेश्वरले यो वचन पढाइमा आशिष दिएका हुन्। जय मसीह।
धार्मिकताका वस्त्रहरूलाई शुद्ध चोखो राखेको छु। आत्मिक बत्तीमा तेल भरी सलेदोलाई झाटेको छु। धार्मिकताका वस्त्रहरूलाई शुद्ध चोखो राखेको छु। आत्मिक बत्तीमा तेल भरी सलेदोलाई झाटेको छु।
आउनुहुने आउनुहुनेछ, ढिलो अब गर्नुहुन्न।
निर्दोष रहे स्थिर भई धीरज मैले धर्नु छ। निर्दोष रहे स्थिर भई धीरज मैले धर्नु छ।
हे मेरा प्रिय,
उहाँको अवाई चाहिँ बिहानी झैँ निश्चित छ। प्रभातले झैँ मैले पनि प्रियलाई हेरिरहनु छ। उहाँको अवाई चाहिँ बिहानी झैँ निश्चित छ। प्रभातले झैँ मैले पनि प्रियलाई हेरिरहनु छ।
भेट्नलाई आतुर छु, मेरो मन हतारिन्छ। पर्खनलाई गाह्रो हुँदा अनुग्रहले सम्हाल्नेछ। पर्खनलाई